ल, अब अर्को न्युमेरिकल छ, न्युमेरिकल 11। क्वेसनले के भन्यो? In the given figure find the expression for voltage and current of capacitor for t greater than 0। यो क्यापेसिटरको आइसी निकाल्नु पर्यो एन्ड अर्को के त भिसी निकाल्नु पर्यो एट के त t greater than 0। T greater than 0 भन्नु भनेको हामीले कुन मेथड युज गर्नुपर्छ त? Classical method. Classical मेथडलाई हामीले अर्को के पनि भन्छौँ त? डिरेक्ट सोलुसन मेथड पनि भन्छौँ। ठिक छ यहाँसम्म। अब यति भइसकेपछि सर्किट एनालाइज गरौँ। सर्किट इनर्जाइज छ कि डिइनर्जाइज छ पहिला इनिसियल्ली हेरौँ। इनिसियल्ली टी इक्वल्स टु जिरोमा स्विच क्लोज हुन्छ भने टी इक्वल्स टु जिरो माइनसमा स्विच के हुँदो रहेछ? ओपन हुँदो रहेछ। ओपन भयो भने रेजिस्टरमा करेन्ट जाँदैन, इन्डक्टरमा पनि करेन्ट जाँदैन, क्यापेसिटरमा पनि करेन्ट जाँदैन। अल्सो त्यो क्यापेसिटर यतिले इनर्जाइज छ भनेर पनि भनेको छैन। भनेको छैन भने हाम्रो यो बोथ एलसी are के त डिइनर्जाइज्ड। अनि दुईवटा इनर्जी स्टोरिङ एलिमेन्ट आयो, एउटा इन्डक्टर अर्को क्यापेसिटर भनेपछि यसले हामीलाई सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन दिन्छ होला। अनि डिसी एक्साइटेसन छ कि हाम्रो एक्सपोनेन्सियल एक्साइटेसन छ कि साइनोसोइडल, हामीसँग छ यहाँ अहिले एक्सपोनेन्सियल। सो एक्सपोनेन्सियल आउने बित्तिकै नन होमोजेनियस इक्वेसन आउँछ। अनि यहाँनिर हेऱ्यो भने यहाँनिर हामीलाई के दिएको छ त? करेन्ट सोर्स दिएको छ। ओके, करेन्ट सोर्स दिएको छ भने अब हामीले केभिएल अप्लाई गर्छौँ त? गर्दैनौँ, हामी केसिएल अप्लाई गर्छौँ। अब केसिएल अप्लाई गर्नको लागि सुरुमा let's make equivalent circuit at t greater than 0। T greater than जिरोमा चाहिँ के हुने भयो त? स्विच क्लोज हुने भयो, इक्विभ्यालेन्ट सर्किट यहाँ बनाइयो। त्यसपछि अब हरेक एलिमेन्टको ब्रान्च करेन्ट हामीले असाइन गर्छौँ। ठिक छ, रेजिस्टर थ्रुलाई आइआर भनौँ, इन्डक्टर थ्रुलाई हामी आइएल भनौँ एन्ड क्यापेसिटर थ्रुलाई आइसी भनौँ। अनि all elements are in parallel भनेपछि हाम्रो यहाँनिर हुने भोल्टेज ड्रप के हो त? सबको बराबर हुन्छ। भन्नाले सप्लाई भोल्टेज ड्रप नै हाम्रो पर एलिमेन्टको भोल्टेज ड्रप हुन जान्छ। यति भइसकेपछि नेक्स्ट स्टेप हाम्रो के हुने भयो त? Apply KCL। Apply KCL for के त? T greater than 0। T greater than जिरोमा KCL apply गर्दाखेरि के हुने भयो त? हाम्रो total incoming current equals to total outgoing current. Outgoing current भन्नु भनेको हाम्रो IR plus IC plus sorry IL plus IC equals to total supply current कति छ? 10 exponential minus 2t छ। ठिक छ, ओके। अब हाम्रो रेजिस्टरको करेन्टको रिलेसन हामीलाई थाहा छ कति त? Voltage by resistance plus IL इन्डक्टरको करेन्टको relation थाहा छ, that is 1 by L integration V dt। त्यस्तै क्यापेसिटरको करेन्टको रिलेसन थाहा छ, C times dV by dt equals to 10 exponential minus 2t। Okay, differential पार्टलाई सबभन्दा अगाडि लैजाउँ एन्ड इन्टिग्रेसन पार्टलाई सबभन्दा लास्टमा लिएर जाउँ, अनि हाम्रो अर्डरमा एरेन्ज गर्न सजिलो हुन्छ भन्नेलाई मात्र भ्यालु पनि सँगसँगै पुट गर्दै जाउँ। सो सीको ठाउँमा कति छ त हाम्रो 1 farad, so 1 dV by dt। अब 1 डिभी बाई डिटी छ भने 1 हामीले नलेखे पनि खासै फरक परेन। त्यस्तै भी भन्नु भनेको भी नै छ, अनि रेजिस्टेन्सको भ्यालु कति छ हामीसँग? 1 by 4। So 1 by 4लाई on operation हामीले के त कफिसियन्टमा 4 लेख्न सक्छौँ। सो यो के हुने भयो त? 4 times V, 4 times V। Then in हाम्रो integral part 1 by L हुने भयो। 1 बाई एल भन्नु भनेको 1 बाई 1 बाई 3 हुन्छ। यसले हामीलाई कति दिने भयो त? सिधै 3 दिने भयो। इन्डक्टेन्सको भ्यालु कति भयो त हाम्रो यहाँनिर? 3 हुने भयो। Integration VDT equals to 10 exponential minus 2t। ठिक छ, okay, let's name this equation as हाम्रो इक्वेसन 1। यति भइसकेपछि अब यो इन्टिग्रल पार्ट हटाउनलाई हामीले के गर्नुपर्छ त? यो इक्वेसनलाई डिफ्रेन्सिएट गर्नुपर्छ। D square V by dt square plus 4 times dV by dt plus 3 times अब इन्टिग्रेसन अफ भिडिटी भन्नु भनेको जस्ट भी बाँकी रह्यो इक्वल्स टु अब हाम्रो 10 टाइम्स एक्सपोनेन्सियल माइनस कति छ? 2t छ। यसलाई डिफ्रेन्सिएट गर्यो भने 10 times minus 2 times e power minus 2t हुन्छ। सो डाइरेक्ट लेख्दा के हुने भयो त? Minus 2 times exponential minus 2t हुने भयो।
ठिक छ, यहाँसम्म नो प्रब्लम। यति भइसकेपछि अब हामी अगाडि सोलुसन निकाल्नतिर जाउँ। यो चाहिँ let's name this equation as equation 2। यो इक्वेसन 2 is के हो त? Second order non homogeneous differential equation. If non homogeneous differential equation हो भने अब हाम्रो सोलुसन भन्नाले thus the solution is given by केले दिन्छ त हाम्रो सोलुसन? अब के को टर्ममा? आई को टर्ममा त होइन, भी को टर्ममा, किनभने सबै टर्म भी को टर्ममा छ भनेपछि डिफरेन्सियल इक्वेसनको सोलुसन भीमा आउने भयो। त्यसको complementary function plus particular integral हुने भयो। That is LCR सर्किटमा V equals to natural response भनेको भिएन प्लस फोर्स रेस्पोन्स के हुने भयो त? VF। Let's name this equation as के त? इक्वेसन 3। अब के गर्नु पर्यो? पहिला भिएन फाइन्ड आउट गर्नु पर्यो, then के फाइन्ड आउट गर्नु पर्यो त? भिएफ फाइन्ड आउट गर्नु पर्यो। ठिक छ। अब to find VN, VN find out गर्नको लागि हामीले के गर्छौँ त? एक्जिलरी इक्वेसन लेख्छौँ। We take auxiliary equation of equation 1। Equation 1 को एक्जिलरी इक्वेसन, सरी, इक्वेसन 1 होइन कि 2 छ है हाम्रो डिफरेन्सियल इक्वेसन, इक्वेसन 2। ओके, इक्वेसन 2 को एक्जिलरी इक्वेसनले के दिन्छ त? S square plus 4s plus 3 equals to 0। अब on solving we get S1 र S2 को भ्यालु। अब यहाँ हामी क्यालकुलेटरमा फिट गरेर हेरौँ है त। सो we get एउटा -1, another one -3। Roots हामीले कति भेट्यौँ त? -1 एन्ड -3 भेट्यौँ। ठिक छ, यहाँसम्म। यति भइसकेपछि अब फर्दर हाम्रो सोलुसन के हुने भयो त? हेन्स हाम्रो अब कम्प्लिमेन्ट्री फङ्सन भिएन भन्नु भनेको के हुने भयो त? K1 exponential minus 1t भन्नु भनेको सिधै minus t plus K2 exponential minus 3t हुने भयो। Let's name this equation as equation 4। अब यो इक्वेसन 4 मा अननोन भ्यालु के छ त? K1 र K2 छ। K1 K2 हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ नेक्स्ट पार्टमा। अब भिएन भइसकेपछि त्यस्तै हामी भिएफ फाइन्ड आउट जान्छौँ। To find VF, VF find out गर्नलाई हामीले के गर्नुपर्छ त? ट्रायल सोल्युसन एज्युम गर्नुपर्छ। Let the trial solution for particular integral be, अब भिएफ इक्वल्स टु एलसिआर तिनवटा एलिमेन्ट सँगै आयो भने हाम्रो त्यो इक्वल्स टु not equals टुको केही केसै हुँदैन, डाइरेक्टली हामीले एज्युम गर्छौँ। That is exponential source हो भने exponential minus 2t as it is copy त हुन्छ हुन्छ, अनि अगाडि भी नटको ठाउँमा हामीले नयाँ कोफिसियन्ट एले रिप्लेस गर्छौँ। Let's name this equation as equation 5। अब इक्वेसन 5 आइसकेपछि इक्वेसन 5 should satisfy हाम्रो डिफरेन्सियल इक्वेसन 2 भन्नाले from equations 2 and 5, second derivative of यो भिएफ, भिएफ भन्नु भनेको के त? A exponential minus 2t with respect to dt square plus 4 times first derivative of a exponential minus 2t with respect to time plus 3 a exponential minus 2t equals to कति हुँदो रहेछ? माइनस 20 एक्सपोनेन्सियल माइनस 2t हामीलाई थाहा छ। अब फर्दर इन्टिग्रेट गर्दा एक्सपोनेन्सियललाई जतिचोटि डेरिभेटिभ गरौँ अथवा इन्टिग्रेट गरौँ, फङ्सनमा केही चेन्ज हुँदैन, बट पावरको डेरिभेटिभले चाहिँ नि त्यति नै टाइम्स मल्टिप्लाई गर्छ। That is minus टूको होल स्क्वायर हुने भयो, प्लस फोर टाइम्स एक्सपोनेन्सियलको minus 2t as it is and पावरको derivative minus टूले अगाडि मल्टिप्लाई गर्न जान्छ, plus three a exponential minus 2t and also यहाँनिर ए त एज it is छँदैछ, अनि यो सेकेन्ड पार्टमा पनि हाम्रो ए एज it is छँदैछ, इक्वल्स टु पछाडि minus 20 exponential minus 2t। On further solution यहाँबाट हामीले कति भेट्छौँ त? Minus two whole square is four a exponential minus 2t, त्यस्तै फोर टाइम्स माइनस टूले minus eight a exponential minus 2t plus अर्को three a exponential minus 2t equals to minus 20 exponential minus 2t छ। अब एक्सपोनेन्सियल एक्सपोनेन्सियल कमन लिएर फाल्यो भने हामीसँग कति रहन्छ त? 4a minus 8a plus 3a equals to minus 20। यसले दिन्छ minus a equals to minus 20। So यहाँबाट हामीले ए को भ्यालु फाइन्ड आउट गर्छौँ, कति त? A equals to 20। अब ए को भ्यालु फाइन्ड हुने बित्तिकै हामीले यसलाई लगेर हाम्रो इक्वेसन 5मा लगेर पुट गर्छौँ। So substituting the value of a in equation 5। Equation 5 मा पुट गरेपछि हाम्रो VF को रिलेसन आउने भयो। के हुने भयो त? A times exponential minus 2t, a को भ्यालु आयो 20 times exponential minus 2t। यो चाहिँ हाम्रो के भयो त? VF को relation. And let's name this equation as equation 6। अब VF को रिलेसन आइसक्यो, VN को हामीले अब अननोन कोएफिसिएन्टकै टर्ममा भए पनि निकालिसकेको छौँ। सो त्यो भ्यालुहरूलाई पुट गरेपछि हामीले कति भेट्छौँ त? फ्रम इक्वेसन्स यो 6 भयो, VN को रिलेसन कसले दिएको थियो हामीलाई? इक्वेसन 4 ले, एन्ड के त इक्वेसन 4। अनि कम्प्लिट सोलुसन चाहिँ हाम्रो के छ त? कम्प्लिट सोलुसन 3 भन्नाले 3, 4 र 6। From equations 3, 4 and 6 हामीले V को रिलेसन फाइन्ड आउट गर्न सक्छौँ। That is के भयो त हाम्रो K1 exponential minus t plus K2 exponential minus 3t अनि then plus 20 exponential minus 2t। यो let's name this equation as equation 7। अब is this relation for V the complete solution of हाम्रो differential equation? Yes. If yes, then हाम्रो नेक्स्ट काम के हुनुपर्छ त? Put t equals to 0 plus in equation 7। यसले के दिन्छ त हेरौँ है। This exponential part becomes 1, this exponential part becomes 1, this exponential part becomes 1। सबै एक्सपोनेन्सियल हराउँदो रहेछ। सो त्यहाँबाट हामीले के भेट्छौँ त? V0 plus equals to K1 plus K2 plus 20। यहाँबाट हामीले unknown coefficients K1 plus K2 find out गर्न सकियो खोज्यौँ भने के हुन्छ त? V0 plus minus 20। Let's name this equation as equation 8। अब यो इक्वेसनले के भन्दैछ त भन्दा इफ हामीले V0 plus find out गर्न सक्यौँ भने हाम्रो K1 र K2 को एउटा रिलेसन भएको साइमल्टेनियस लिनियर इक्वेसन आउँछ। यसको लागि हाम्रो काम के त? इक्विभ्यालेन्ट सर्किटबाट इक्विभ्यालेन्ट सर्किट एट के त t equals to 0 माइनसमा जाउँ। T equals to 0 माइनसमा switch is opened and all elements are के त डिइनर्जाइज्ड भनेपछि हाम्रो रेजिस्टरमा त के फरक त पर्दैन, एज it is नै भयो। इन्डक्टर डिइनर्जाइज्ड हो भने इन्डक्टर पनि एज it is राख्छ, क्यापेसिटर डिइनर्जाइज्ड थियो भने क्यापेसिटर पनि एज it is रहन्छ। अनि यो करेन्ट सोर्स, अब करेन्ट सोर्समा t equals to 0 माइनसमा के हुन्छ त? करेन्ट सोर्स कति थियो? 10 एक्सपोनेन्सियल माइनस 2t। T को भ्यालु नै 0 भइदियो भने यो एक्सपोनेन्सियल पार्ट हराएर करेन्ट के त जस्ट 10 एम्पियर मात्र हुन जान्छ। यो स्विच के छ त हाम्रो ओपन छ। This is IR, this is IL, यो करेन्ट भन्नु भनेको IL and this current is के त IC। अनि हामीलाई क्यापेसिटरमा करेन्ट भन्दा पनि बढी फोकस हुने भनेको VC हो, that is VC 0 minus. यो सबै 0 माइनसको कन्डिसन, 0 माइनसको कन्डिसन। हामीले इनिसियल कन्डिसन हेर्दाखेरि के त इन्डक्टरको करेन्ट क्यापेसिटरको भोल्टेज हेर्छौँ हो। सो फ्रम फिगर अथवा फ्रम अब्जर्भेसन, डाइरेक्ट अब्जर्भेसनबाट लेख्दा पनि हुन्छ है। यो सर्किट बनाउन अब कसैलाई लेन्दी जस्तो लाग्न थाल्यो भन्नाले अब्जर्भेसनबाटै डाइरेक्ट लेख्न सक्नुहुन्छ भने अब सर्किट बनाइराख्नु चाहिँ पर्दैन, तर बनाइयो भने कन्फ्युज चाहिँ भइँदैन भन्ने मात्र पार्ट हो। सो फ्रम फिगर हामीले IL 0 minus भनेको कति भेट्छौँ त? 0 एन्ड VC 0 minus भनेको कति भेट्छौँ त? 0। कसरी त? कसरी भन्दाखेरि यो स्विच ओपन छ भने यो कुनै पनि ब्रान्चमा करेन्ट गएको छैन, ब्रान्चमा करेन्टै गएको छैन भने हाम्रो यो आइसी करेन्टै छैन भने भोल्टेज ड्रप हुने कुरै भएन। अल्सो कतिले इनर्जाइज्ड इनिसियल्ली भनेर त्यो पनि भनेको छैन। सो हाम्रो अन्धाधुन VC 0 minus 0 हुने भयो। यति भइसकेपछि हाम्रो के त from continuity relation of inductor and capacitors L and C, त्यसले के भन्छ त इन्डक्टरको continuity relation IL 0 plus equals to IL 0 minus equals to 0 and क्यापेसिटरको continuity रिलेसनले के भन्छ? VC 0 plus equals to VC 0 minus equals to 0। Let's name these equations as equation 9 and 10। यसलाई इक्वेसन 9 भनौँ, यसलाई इक्वेसन 10 भनौँ। अब यो इक्वेसन 10 मा आएको V0 plus equals to 0 जुन भ्यालु छ, त्यसलाई हामीले फर्दर अगाडिको इक्वेसन 8 मा लगेर पुट गर्छौँ। भन्नाले from equations 8 and 10, 8 र 10 बाट हामीले के लेख्न सक्छौँ त? K1 plus K2 equals to 0 minus 20। त्यो 0 माइनस 20 लाई हामीले जस्ट माइनस 20 भनेर पनि लेख्न सक्छौँ। Let's name this equation as equation 11। ल, यति भइसक्यो। यति भएर हामीले के त, इक्वेसन जुन हाम्रो 7 थियो, यो 7 मा सिधै put t equals to 0 plus एकचोटि गरौँ। नेक्स्ट भनेको के त, अब यसको डेरिभेटिभ लिएर त्यसमा फेरि के गर्ने त? Put t equals to 0 plus। भन्नाले next step, now differentiating equation 7 with respect to time। यहाँबाट हामीले कति भेट्छौँ त? We get dv by dt equals to minus k1 times exponential minus t minus 3 k2 times exponential minus 3t minus 20 times 2 ले 40 exponential minus 2t। अब यसमा नेक्स्ट काम के त? Put t equals to 0 plus गर्नु पर्यो। यसले के दिने भयो त? Dv 0 plus by dt equals to minus k1 t equals to 0 प्लसमा अब यो एक्सपोनेन्सियल पार्टहरू फेरि के हुने भयो त? हराउने भयो। भन्नाले कोएफिसिएन्ट 1 जस्तो हुने भयो। यो सबै 1 हुन जान्छ टी को ठाउँमा 0 राख्यो भने। सो हामीले के लेख्न मिल्यो? Minus k1 minus 3 k2 minus 40। यहाँबाट हामीले k1 plus 3 k2 को रिलेसन के निकाल्न सक्छौँ त? Minus dv 0 plus by dt minus 40 भनेर हामीले लेख्न सक्छौँ। And let's name this equation as equation 13 पुग्यौँ हामी। अब हामीले इक्वेसन 13 मा यो dv 0 plus by dt को भ्यालु फाइन्ड आउट गर्न सक्यौँ भने k1 र k2 को टर्ममा अर्को साइमल्टेनियस इक्वेसन आउँछ, जुन इक्वेसन 11 सँग कम्पेयर गरेर हामीले k1 र k2 को भ्यालु फाइन्ड आउट गर्छौँ। ठिक छ। अब यसको लागि गर्ने के त? हाम्रो इक्वेसन 1 मा जाने, हिरो इक्वेसनमा। इक्वेसन 1 मा गएर put t equals to 0 plus गर्यो भने यहाँ के हुन्छ? dv 0 plus by dt, यसले के दिन्छ? 4 v 0 plus। And यो पार्ट हेरौँ है, यो पार्ट भन्नु भनेको हाम्रो के हो त? इन्डक्टरवाला पार्ट हो। भन्नाले के थियो त? अब यो कुरा त हामीले पहिला पनि डिस्कस गरेका छौँ है। भन्नाले जस्तै अहिलेलाई त हाम्रो के छ त? आइएल करेन्ट दिएको छ नि। आइएल करेन्ट भन्नु भनेको 1 by L integration भिडिटी भन्ने हामीलाई थाहा छ। त्यस्तै इन्टिग्रेसन आउने भनेको भोल्टेज अफ क्यापेसिटर, यसले के भन्छ त? 1 by C integration I dt अथवा आइसी भनौँ, आइसी डिटी हुन्छ। यो कुरा हामीलाई थाहा छ। यो केसमा हामीले यो केभिएल अप्लाई गर्दा, यो करेन्टमा चाहिँ के त, केसिएल अप्लाई गर्दाखेरि अब यो 1 by L integration V 0 plus dt नलेखेर सिधै यो होल टर्मलाई के त, आइएल 0 प्लस भनेर लेख्छौँ। त्यस्तै केभिएल अप्लाई गर्दाखेरि VC equals 1 by C integration IC 0 plus dt नलेखेर यो होल टर्मलाई हामीले के त, भिसी 0 प्लस लेख्छौँ। अब युजिङ that concept equation 1 मा put t equals to 0 plus गरेपछि हामीले के लेख्न सक्छौँ त? dv 0 plus by dt plus 4 times V 0 plus plus 3 times, अब त्यो नलेखेर हामी सिधै त्यसलाई के लेख्छौँ त? आइएल 0 प्लस लेख्छौँ, इक्वल्स टु अब कति त, 10 times exponential minus 2t थियो, यो टर्म ई पावर 0 भनेर कति भइदिन्छ त? 1। सो एक्सपोनेन्सियल पार्ट हाम्रो यहाँबाट कोल्याप्स हुने भयो। Let's name this equation as equation 14। यति भइसक्यो। यति भइसकेपछि अब हामीले यहाँ भी 0 प्लस र आइएल 0 प्लसको भ्यालु राखेर डिभी 0 प्लसको भ्यालु निकाल्न सक्छौँ। So or dv 0 plus by dt plus 4 times V 0 plus भन्नु भनेको 0 प्लस आइएल 0 प्लस पनि कति हो त? 0 इक्वल्स टु 10। यहाँबाट हाम्रो dv 0 plus by dt भनेको कति फाइन्ड आउट भयो त? 10 फाइन्ड आउट भयो। Let's name this equation as equation 15। ठिक छ यहाँसम्म। यति भइसकेपछि अब फर्दर हामीले यो इक्वेसन 15 लाई लगेर हाम्रो इक्वेसन 13 मा फिट गरौँ। भनेपछि from equations 13 and 15। त्यहाँबाट हामीले के लेख्यौँ त? K1 plus 3 K2, K1 plus 3 K2 equals to कति लेख्न मिल्यो त? Minus 10 minus 40। So on solving K1 plus 3 K2 भनेको कति आउँदो रहेछ? Minus 50। Let's name this equation as equation 16। अब इक्वेसन 16 मा छ एउटा K1 र K2 को रिलेसन, अनि अर्को छ हामीसँग इक्वेसन 11 मा K1 र K2 को relation. So from equations 11 and 16 अथवा solving equations, on solving equations 11 and 16 we get the values of K1 and K2. Okay, let's fit these values in our calculator. Equation 11 बाट हाम्रो कोएफिसिएन्ट को भ्यालु कति भेट्छौँ? 1 1 and minus 20, 1 1 and minus 20। त्यस्तै इक्वेसन हाम्रो 16 बाट भेट्छौँ 1 3 र minus 50, 1 3 and minus 50। So हाम्रो K1 को value is minus 5 and K2 को भ्यालु is कति त? Minus 15। कुरो बुझिन्छ? यति भइसकेपछि अब हामी फर्दर अगाडि बढौँ। त्यो भन्नु भनेको यो K1 र K2 को रिलेसनलाई लगेर हाम्रो जुन V को रिलेसन छ इक्वेसन 7 यसमा लगेर हामीले फिट गर्छौँ। V को रिलेसनमा हामीले कति भेट्यौँ त भन्दाखेरि अब V equals to K1 को ठाउँमा कति लेख्न पाइयो त? Minus 5 exponential minus t, K2 को ठाउँमा minus 15 exponential minus 3t, त्यस्तै plus 20 exponential minus 2t त हाम्रो एज it is छँदै नै छ। Let's name this equation as equation 16 थियो, यसलाई हामी 17 बनाउँ। ठिक छ। यति भइसकेपछि यही नै हाम्रो के हो त? Voltage across capacitor. यही नै हाम्रो के हो त? Voltage across capacitor. अर्को के चाहियो हामीलाई? करेन्ट थ्रु the capacitor चाहियो। अब for current through the capacitor यो कसले दिने हो त? आइसी करेन्ट भन्नु भनेको फर्मुला थाहा छ हामीलाई, C dV by dt। C भन्नु भनेको हाम्रो भ्यालु छ कति त? 1 फ्याराड भनेर हामीलाई क्वेसनले दिएको नै छ। सो 1 राख्नु नराख्नु केही औचित्य भएन। त्यस्तै डेरिभेटिभ अफ कसको हुनु पर्यो त? Minus 5 exponential minus t minus 15 exponential minus 3t plus 20 exponential minus 2t। So on further derivation यसले कति दियो त? यसले कति दियो त भन्दा डेरिभेटिभ गरेपछि माइनस 5 र यसको डेरिभेटिभ माइनस 1 मल्टिप्लाई गरेर plus 5 exponential minus t, त्यस्तै 15 3 जा 45 exponential minus 3t and 20 र माइनस 2 ले minus 40 exponential minus 2t। This is the relation for के त? करेन्ट थ्रु the capacitor. ठिक छ, यही नै हाम्रो अनदर रिक्वायर्ड एन्सर। यो न्युमेरिकललाई यति नै।